नमस्ते साथीहरू, नयाँ भिडियोमा स्वागत छ। हामी अहिले बिए बिएसडब्ल्यू थर्ड इयर इङ्ग्लिसको च्याप्टरहरूको समरीहरू पढ्ने, त्यसमा एनालाइज गर्ने काम गरिरहेका छौँ। अब चाहिँ हामी च्याप्टर the cave, एकदमै फेमस हो, बाई प्लेटो, प्लेटो भन्ने दार्शनिकले लेख्नुभएको the cave भन्ने च्याप्टरको यो कथा एसेको चाहिँ समरी होइन, यसमा बुझ्ने प्रयास गर्नेछौँ है त। ल, सुरुमा चाहिँ प्लेटोको बारेमा थोरै बुझौँ होइन, उहाँको बर्थ एन्ड ब्याकग्राउन्डको बारेमा बुझौँ। Plato was born around 427 BC भनेको चाहिँ बिफोर क्राइस्ट है, क्राइस्ट जन्मिनुभन्दा पहिला, एडी सुरु हुनुभन्दा पहिला 427 वर्ष पहिला एथेन्स ग्रिसमा भएको थियो प्लेटोको जन्म चाहिँ। एकदमै वेल्दी र इन्फ्लुएन्सियल फ्यामिली भनेको एकदम धनी र राम्रो परिवारमा भएको थियो। His real name was Aristocles, Aristocles थियो उहाँको नाम चाहिँ, which he was nicknamed Plato, which means, पछि चाहिँ नाम चाहिँ प्लेटो रह्यो, which means जसको अर्थ चाहिँ broad, likely due to his physical stature। शरीर एकदमै ठुलो भएको कारण, एकदम चौडा भएको कारण चाहिँ प्लेटो भन्ने नाम राखेको भन्ने चाहिँ एउटा भनाइ पनि छ होइन। अब स्टुडेन्ट अफ सोक्राट्स पनि भनिन्छ। प्लेटो चाहिँ एकदमै डिभोटेड फलोवर, एकदमै भनौँ न loyal follower of Socrates, whose method of questioning and dialogue deeply influenced Plato own philosophical approaches। मतलब सोक्रातको जुन प्रश्न सोध्ने होइन, डायलगहरू राख्ने स्वभाव थियो, त्यो स्वभावले चाहिँ प्लेटोमा परेको असर पनि उनको कामबाट चाहिँ छर्लङ्ग देख्न सकिन्छ। मेजर वर्क्स, प्लेटोको एकदमै मेजर वर्कहरू चाहिँ the Republic, जुन हामीले अहिले पढ्दै गरेको the cave छ, त्यो पनि द रिपब्लिकबाटै निकालेको एक्सट्र्याक्ट हो। अनि त्यस्तै चाहिँ फेडो, सिम्पोसिजम र टाइमियसहरू चाहिँ एकदमै प्लेटोको एकदमै फेमस वर्कहरू हो। अर्को डेथ एन्ड लेगसीको कुरा गर्नुपर्दा चाहिँ Plato died around 347 BC, त्यही before Christ 347, in Athens। His ideas have profoundly influenced Western thought, particularly in philosophy, ethics, and political theory, shaping the course of intellectual history for centuries। मतलब उनको प्लेटोको जुन विचारधारणाहरू छन्, जुन उनको फिलोसोफीहरू छन् होइन, त्यसले चाहिँ वेस्टर्न थट भनेको पश्चिमी दर्शनमा चाहिँ ठुलो असर पुर्याएको छ। त्यहाँको इथिक्स होइन, पोलिटिकल थ्योरी अनि त्यहाँको हिस्ट्री होइन, इन्टेलेक्चुअल हिस्ट्रीमा चाहिँ ठुलो प्रभाव पारेको छ भनिन्छ। अब जाउँ प्लेटोको The Allegory of the Cave यानि द केभमा है। Plato's Allegory of the Cave is one of the most famous and profound philosophical concept in Western thought। एकदमै फेमस फिलोसोफिकल कन्सेप्ट हो, एकदमै फिलोसोफिकल प्रोफाउन्ड कन्सेप्ट हो। It is found in book 7 of his work The Republic। The Republic भन्ने बुकमा चाहिँ पाइन्छ। The allegory uses a simple but powerful metaphor to explore themes of reality, knowledge and enlightenment। यसले चाहिँ, द केभले चाहिँ एकदमै सिम्पल, एकदमै साधारण तर एकदमै पावरफुल मेटाफोर यानि कि तरिका प्रयोग गरेर चाहिँ मानिसहरूलाई चाहिँ रियालिटी होइन, वास्तविकता, ज्ञान र इन्लाइटमेन्ट दिने चाहिँ प्रयास गरेको छ। समरीमा जाउँ अब, किनकि यसो एकदम लामो हुन्छ, समरीमा छोटोमा बुझ्न सजिलो हुन्छ है त। The allegory describes a group of prisoner who have been chained inside a dark cave for their entire lives। अब के रहेछ त भन्दाखेरिमा यो एलिगोरीले चाहिँ के भन्न खोज्छ त भन्दाखेरिमा चाहिँ केही प्रिजनरहरू, केही कैदीहरू छन् जसलाई चाहिँ बच्चैदेखि के जन्मेदेखि नै, मतलब एकदमै सानो भएदेखि नै चेन लाएर चाहिँ एउटा अँध्यारो गुफामा जिन्दगीभर त्यहीँनिर कैदी बनाएर राखिएको छ। These prisoners are forced to face a blank wall and can only see shadows cast on the wall by objects behind them। अब ती प्रिजनर्सहरू चाहिँ एउटा ब्ल्याङ्क वाल भनेको खाली भित्तातर्फ देखाइएर कैदी बनाइएको छ र उनीहरू पछाडि जे जे वस्तुहरू छन् होइन, केही वस्तुहरूको चाहिँ जे स्याडो देखिन्छ, छाया देखिन्छ, त्यो मात्र उनीहरूले देख्न सक्छन्, which are illuminated by the fire, यानि कि आगो बालिरहेको हुन्छ पछाडि, उनको पछाडि उनीहरूको त्यो कैदीको पछाडि केही अब्जेक्ट्सहरू हुन्छ, सामानहरू हुन्छ, ती सामानहरूमा जे छाया पर्छ ती कैदीहरूले चाहिँ त्यो मात्र देख्न पाउँछ, त्यो बाहेक उनीहरूले केही पनि देख्न पाउँदैन। The prisoners cannot see the objects or the fire directly। अब उनीहरूले चाहिँ त्यो अब्जेक्ट्स पनि देख्न पाउँदैनन्, त्यो अब्जेक्ट्स ती वस्तु पनि देख्न पाउँदैन, त्यो वस्तुको छाया मात्र देख्न पाउँछ र आगो पनि देख्न पाउँदैन, आगोको पनि छाया मात्र देख्न पाउँछ, which they believe to be the only reality। अब उनीहरूले जे देख्छ नि त्यसैलाई नै वास्तविकता ठान्छ, मतलब न उनीहरूले त्यसमा अध्ययन गरेका छन्, न उनीहरूले त्यसलाई बुझेका छन्, तर उनीहरूले जे देख्छन् त्यसलाई नै यही नै सत्य हो भनेर चाहिँ मान्छन्। Since the prisoners have never seen the outside world, they tends to believe that the shadow as the most real things in existence। अब उनीहरूले चाहिँ जे अब बाहिरी दुनियाँ त देखाएको छैन, सो उनीहरूले जे छाया देख्छन् त्यो नै रियालिटी हो, त्यो नै सत्य हो भनेर मान्छ।
They name the shadows, discuss them and create the whole understanding of the world based on these illusions. अब उनीहरूले त्यही छायाको बारेमा डिस्कस गर्छन्, छलफल गर्छन् अनि आफै नयाँ कुरा निकाल्छन्। त्यही विषयमा उनीहरूको जिन्दगी नै त्यही विषयमा त छलफल हुन्छ र उनीहरूलाई लाग्ने वास्तविकता नै त्यही हो। To the prisoners, the shadows are entirely of the reality. अब त्यो जे छाया देख्छन् उनीहरूले, त्यही नै हो उनीहरूको वास्तविकता भनेको चाहिँ। One day a prisoner is freed from the cave. अब एक दिन चाहिँ एउटा प्रिजनर चाहिँ छुट्टिन्छ, भाग्छ, छुट्टिन्छ, होइन? At first he is blinded by the light as he turns to see the fire and the objects casting the shadows. अब जब ऊ छुट्टिन्छ, तब जब उसले पहिलो उज्यालो देख्छ, उसले हेर्नै सक्दैन, होइन? Is blinded by, उस अन्धो हुन्छ त्यो उज्यालोले गर्दा। र जब उसले त्यो अब्जेक्ट्स रियलमा देख्छ जुनले स्याडो बनाइरहेको छ, किनकि छाया भनेको त कालो मात्र हुन्छ नि त। अब त्यो कालो नै चिज वस्तु हो भनेर मान्नु त रियालिटी होइन। तर जब उसले त्यो वस्तु देख्छ जुनले स्याडो बनाउँछ, ऊ अचम्मित हुन्छ। This new reality is overwhelming and confusing. अब यो नयाँ वास्तविकता चाहिँ उसको लागि एकदमै ओभरवेल्मिङ, एकदम खुसीको कुरा नै हुन्छ र कन्फ्युजन पनि हुन्छ, किनकि जिन्दगीभरि मानिरहेको चिज त अब झुटो भयो नि त उसको लागि त, होइन? उसको लागि त त्यो त सत्य भएन। अब त्यो पत्याउन पनि कन्फ्युजिङ हुन्छ, नपत्याउँ भने त देखिरहेकै छ। As the freed prisoner gradually adjusts to the light, he realizes that the shadows on the wall were mere illusions and the objects he now sees are the true forms. अब जब उसले बिस्तारै त्यो लाइटसँग परिचय हुँदै जान्छ, बिस्तारै सिक्दै जान्छ, उसले रियलाइज गर्छ कि यो स्याडो अन the wall चाहिँ इल्युजन हो, होइन? यो एउटा मिराज हो, यो झुक्क्याउने काम मात्र हो र अब्जेक्ट उसले अब जे देखिरहेको छ त्यो चाहिँ रियल चिज हो। The freed prisoner is then taken out of the cave into the sunlight. अब उसलाई सनलाइटमा निकालिन्छ। अब जुन प्रिजनर खुल्ला गरिएको थियो, अब ऊ घाम देख्छ। अब ऊ झन् कन्फ्युज हुन्छ। अब ऊ यति कन्फ्युज हुन्छ, अब बिस्तारै उसले पहिला जुन मानेको थियो त्यो पनि रियालिटी भएन। अब त्यो वस्तुलाई देख्यो, अब उसले झन् अर्को संसार देख्यो जुन केभभन्दा पनि बाहिर छ। Is more dazzling and overwhelming, but eventually he comes to understand that the sun is the source of all light and life. अब जुन उसले घाम देख्छ, सन देख्छ, उसले तब बुझ्छ कि ए, घाम मात्र चाहिँ एउटा source of all light and life रहेछ, घाम चाहिँ इम्पोर्टेन्ट रहेछ, घाम हो है सबभन्दा अन्तिम सत्य भन्छ उसले बुझ्छ। The prisoner sees the world in its true form. अब त्यो प्रिजनर जो फुस्केको थियो, उसले चाहिँ संसार आफ्नो रूपले देख्छ, पुरा कलरमा देख्छ, किनकि छाया त ब्ल्याकमा मात्र हुन्छ। अब ब्ल्याक एन्ड व्हाइट भनौँ न, होइन, ग्रेमा मात्र देख्छ। अब जुन उसले संसार देख्छ त्यो चाहिँ far beyond the shadowy existence in the cave, यानि कि त्यो जुन स्याडो थियो त्योभन्दा धेरै माथि उठेर देख्छ। Enlightened, the freed prisoner returns to the cave to rescue the others. अब जो भागेको प्रिजनर थियो, अब उसले आफ्नो साथीहरू सम्झिन्छ, बच्चैदेखि, होइन, सँगै बसेको साथी नै भयो, मैले नि यिनीहरूलाई रेस्क्यु गर्नुपर्छ, यिनीहरूलाई बचाउनुपर्छ भनेर ऊ सम्झेर फर्किन्छ। However, when he tries to explain the truth to them, अब जब उसले त्यो सत्य उनीहरूलाई सुनाउन खोज्छ, उनीहरूलाई सिकाउन खोज्छ, तब कसैले पनि पत्याउँदैन। ती सबै प्रिजनरले चाहिँ रिफ्युज गर्न खोज्छन्, किनकि उनीहरूले त आफ्नो आँखाले त देखाएको छैन। अनि उनीहरूलाई चाहिँ जुन उसले देखेको वास्तविकता हो, यसले झुटो बोलिरहेछ, यो जे पायो त्यही बोलिरहेछ, हामीले जे देख्यौँ त्यो नै वास्तविकता हो भनेर पत्याउनै खोज्दैन। They are comfortable with their familiar shadows and resist the idea that there is more profound reality beyond what they know. अब उनीहरू चाहिँ त्यो स्याडो, त्यो छाया पछाडिको संसार छ भन्न मान्न नै खोज्दैनन् कि। अब पत्याउनु त परेको कुरा कि सुन्न पनि चाहँदैन। In fact, they may even become hostile towards him for challenging their understanding of the world. अब चाहिँ यतिसम्म पनि हुनसक्छ कि उनीहरूले चाहिँ हाम्रो मान्यताको विपरीत यो बोल्यो भनेर उनलाई नै होस्टाइल बनाएर, होइन, उनलाई नै झन् बन्दी बनाउन पनि सक्ने एउटा समस्या उसले देख्छ क्या। किनकि सबैको एउटा मान्यता हुन्छ, त्यो मान्यताभन्दा बाहिर गएपछि त गलत भयो नि त उसको लागि त। सो ती प्रिजनर जो केभमा छन् उनीहरूको लागि चाहिँ त्यो मान्छे अब गलत साबित हुन थाल्यो, त्यो नराम्रो भयो, होइन। अब त्यसलाई के भन्ने, अब त्यसलाई टेरोरिस्ट भन्न मिल्यो, होइन, अब त्यसलाई आतङ्कवादी भन्न मिल्यो। सो यो नजरियाले उनीहरूले हेर्छन्। अब लगभग कथा यही हो, होइन। कथा चाहिँ एउटा कैदी हुन्छ, जुन केही कैदी हुन्छन्, जिन्दगीभरि एउटा अँध्यारो गुफामा हुन्छन्, छाया मात्र देखिरहेको हुन्छन् वस्तुहरूको। एउटालाई छुट्याइन्छ, उसले जब आफ्नो वरिपरिको गुफाको चिजहरू देख्छ अचम्म पर्छ, त्यसमाथि जब झन् घाम देख्छ झनै अचम्म पर्छ। अनि त्यही कुरा आफ्नो साथीहरूलाई सिकाउँछु भनेर फर्किँदाखेरि कसैले पनि पत्याउँदैन। बा अब यस कथाबाट हजुरले के बुझ्नुभयो एकैछिन पज गरेर सोच्नु है त। अब जाम यसको थिम्स एन्ड इन्टरप्रिटेसन, मतलब कि के भन्न खोजिएको त। पहिलो कुरा रियालिटी एन्ड पर्सेप्सन।
The shadows on the wall represent the prisoner's perception of the reality, which is limited and distorted. मतलब यसमा चाहिँ वास्तविकता र कसैको धारणा देखाउन खोजिएको छ कि। अब जे मान्छेहरूले त्यो छाया देखिरहेको छन्, त्यो वास्तविकता त होइन, तर त्यही पत्याइरहेका छन्, त्यही उनीहरूको लागि सत्य हो, परम सत्य हो। सो उनीहरूले जे देखिरहेको छन्, त्यो नै उनीहरूको रियालिटी मान्नु चाहिँ यो मान्छेको एउटा बानी हो, होइन? हामीले जे भनिआइएको छ, प्रश्न नगरिकन, केही पनि नसोधिकन यही त हो नि भनेर मान्ने चाहिँ एउटा जुन बानी छ, त्यसलाई देखाइएको छ। अब यो the allegory suggest that we perceive through senses in only a small part of the truth and that deeper knowledge requires intellectual and philosophical inquiry. हामीले जे देख्छौँ, एकदमै सङ्कुचित धारणाबाट देख्छौँ, तर त्यो कुरा बुझ्नलाई चाहिँ एकदमै गहिरोमा पुगेर कुराहरू जान्नु पर्दछ। त्यसपछि ignorance and enlightenment. The journey of the freed prisoner represents the philosopher's path from the ignorance to enlightenment. जो त्यो भागेको कैदी थियो, उसको चाहिँ यात्रा देखाइएको छ। त्यही इग्नोरेन्सदेखि इन्लाइटमेन्टसम्मको यात्रा देखाइएको छ, किनकि ऊ पनि त्यहीँ थियो, तर त्यहाँबाट निस्केर उसले संसार देख्यो। त्यसैले त्यो चाहिँ एउटा दार्शनिकको जीवन भयो। Plato is illustrating how difficult and painful it can be to gain true knowledge. हो, यो नि इम्पोर्टेन्ट छ है। प्लेटोले के भनेको छ त भन्दाखेरिमा ज्ञान पाउन पनि सजिलो चाहिँ छैन, बरु पढ्न सजिलो होला, होइन, सिक्न सजिलो होला, मान्न सजिलो होला, तर ज्ञान लिन गाह्रो छ। उदाहरणको लागि जुन त्यो केभमा मान्छे थियो, उसले त एकदम पीडा भोगेको थियो, होइन? आफ्नो वस्तु देख्नु पऱ्यो, आफैले आफूलाई प्रश्न गर्नु पऱ्यो, सिकाउने मान्छे छैन, आफैले आफ्नो उत्तर दिनु पऱ्यो। जब ऊ घाममा पुग्यो, होइन, फेरि त्यो घामले पोल्यो होला, होइन, नयाँ संसार देख्नु पऱ्यो, होइन, त्यो सिक्दै जानु पऱ्यो, जान्दै जानु पऱ्यो। यो पुरा एउटा जर्नी छ, होइन, यात्रा हो। त्यसैले यो चाहिँ एकदमै च्यालेन्जिङ छ, दुःखदायी छ, होइन, पेनफुल छ। And how those who are enlightened have a responsibility to share their understanding. अब जो इन्लाइटन छ, उसको चाहिँ यो जिम्मेवारी हो सिकाउनु पर्ने भन्ने चाहिँ यहाँ भन्न खोजिएको छ। जसले संसार देखेर जानिसक्यो, नयाँ कुरा बुझिसक्यो, उसले चाहिँ संसारको बारेमा सिकाउनु पर्छ। त्यसपछि the role of education. The allegory emphasizes the importance of education in leading individuals out of the ignorance toward knowledge and truth. अब एजुकेसन भनेको शिक्षा, यानि कि सिक्ने काम। अब त्यहाँ कैदीले यदि सिकेको भए, यदि होला है, यसले त देखेर आएको छ भनेर मानेको भए मात्र पनि धेरै कुराहरू सिक्थे होला, ताकि उनीहरूले संसार नदेखे पनि अझै आफूले देखेको त राम्रो, नदेखे पनि पढ्न पनि कति राम्रो छ भन्दाखेरि उनीहरूलाई कति सजिलो हुन्थ्यो होला। उनीहरू त पहिले प्रिपेयर हुन्थ्यो नि त, ए बाहिर यस्तो छ है, बाहिरी संसार यस्तो छ है भनेर शिक्षा लिन पाउँथ्यो नि त। र त्यो सिकाउने काम फेरि कसको हो त? जसले संसार देखेको छ। Education is not just about learning facts but about awakening the mind to a deeper understanding of reality. यसको मतलब शिक्षा भनेको चाहिँ फ्याक्ट्सहरू, ए यस्तो यस्तो रहेछ भनेर जान्नुभन्दा पनि आफूले आफूलाई चाहिँ बिउजाउनु, अन्धकारबाट उज्यालोमा बिउजाउनु पनि एउटा दायित्व हो। The philosopher king. The Republic, Plato uses this allegory to argue the philosopher who has seen the nature of reality are best suited to lead society. मतलब जसले संसार देखेको छ, जसले जानेको छ, जसले प्रश्न सोधेको छ, ऊ चाहिँ यो समाज लिड गर्नलाई चाहिँ बेस्ट उदाहरण हो। He believed that only those who have attained knowledge of the forms, the true reality can govern justly. जसले साँच्ची नै संसार देखेर नलेज, ज्ञान पाएको छ, ऊ मात्र यो संसार चलाउनलाई लायक छ भन्ने चाहिँ प्लेटोको धारणा छ। The allegory of the cave is a powerful metaphor for the human condition and the quest for knowledge. है, एकदमै पावरफुल मेटाफर हो यो, एउटा हुन्छ नि अलिक घुमाएर पेस गरिएको चिज हो, किनकि सिधै भनिएको छैन, होइन, अबुझ भनिएको छैन, प्रिजनरको वेबाट नजान्नेको तरिकाबाट सिक्ने एउटा जर्नी देखाइएको छ। त्यसैले एउटा मेटाफर हो। अनि त्यसपछि यो चाहिँ एउटा प्रश्न सोध्नलाई चाहिँ क्वेस्ट हो, होइन, फर अब जानिराख्नलाई नलेज हो। अब यसले चाहिँ हामीलाई च्यालेन्ज पनि गर्छ, us to question our perception and consider the possibility that there is a deeper, more profound reality beyond what we see. मतलब यसले चाहिँ तिमीले जे देखिरहेको छौ, जे मानिरहेको छौ, त्यसमा प्रश्न चाहिँ गर्ने गर है। त्यो नै चरम सत्य हो, त्यो नै अन्तिम सत्य हो भनेर नपत्याउनु, एक दुईचोटि भए नि प्रश्न गर्नु, आफ्नो उत्तर खोज्नु, तब बल्ल मान्नु भन्ने चाहिँ प्लेटोको धारणा छ। अब हामीसँग चाहिँ द केभको बारेमा लगभग सामग्री यति नै छ। सायद धेरै कुरा बुझ्नुभयो होला। अब यदि इक्जाममा प्रश्न घुमाएर सोध्यो, यो च्याप्टरको रिलेटेड जसरी सुकै प्रश्न सोध्यो भने पनि हजुरहरूले चाहिँ उत्तर दिँदा केभ भनेको एउटा फिलोसफिकल एसे हो, होइन? यो प्लेटोले लेखेको, जो आफै फिलोसोफर, एकदम ठुलो फिलोसोफर थिए, जसले संसारलाई प्रश्न गर्थे। अब यहाँ चाहिँ एउटा प्रिजनरको कथा छ, जुन कथामा चाहिँ प्रिजनर सबै आजीवन जेलमा हुन्छ र जब एउटा प्रिजनर भागेर संसार देख्छ, उसको यो यात्राको बारेमा हजुरले लेख्नु पर्यो। र मानिस सधैँ ज्ञानी हुँदैन, ज्ञान कमाउँछ र ज्ञान कमाएको मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ, उसँग शिक्षा लिनुपर्छ, होइन? उसले नै संसार चलाउनुपर्छ भन्ने कुरामा चाहिँ हजुर आधारित भएर यही जे बुझ्नुभयो त्यसलाई चाहिँ जसरी सक्नुहुन्छ नि, प्रश्न नबुझे पनि यी कुराहरूलाई समेटेर समरी लेखेर, होइन, त्यो कुरामा घुसाउन सक्नुभयो, बुझ्नुभयो, राम्रोसँग लेख्नुभयो भने त धेरै राम्रो भयो। बुझ्नु भएन भने पनि यी कुराहरूलाई चाहिँ सम्झेर सोक्रात प्लेटोको गुरु, अब सोक्रातको नलेजबाट प्लेटो बने, प्लेटोले अरू त्यसरी ज्ञान सारे होलान्। सो यो भनेको एउटा जर्नी हो, यात्रा हो ज्ञान सार्ने भनेको, होइन? यसरी संसारलाई ज्ञानी बनाउँदै गए, होइन? आजसम्म पनि प्लेटोको दर्शन हामी पढिरहेछौँ भनेपछि कुन लेभलको दार्शनिक थियो होलान्, बुझ्नु पऱ्यो हामीले नि। यी कुराहरू चाहिँ हजुरहरूले पनि एकदमै ध्यान दिएर पढ्नुहोला। ल, परीक्षाको लागि धेरै धेरै शुभकामना, राम्रो गर्नुहोस्। त्यतिन्जेलसम्म हाम्रो स्टडी नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त।